स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। जय बोलो श्री हरि भगवान को, आवाहित पूजित देवी देवताहरूको, आजको आनन्दको श्री महाभारत सत्संग ज्ञान महायज्ञको जय जय श्री राधेश्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्रीहरि भगवानलाई कोटि कोटि प्रणाम र कोटि कोटि वन्दन गर्दै आवाहित पूजित सम्पूर्ण देवी देवताहरूमा सादर नमन र विशेष गरेर यो महाभारतको पावन पवित्रतम यो सत्रलाई युट्युबको माध्यमबाट देश र विदेशबाट निहालिरहनुभएका सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तहरूका हृदयमा वास गर्ने उनै परमात्मा, उनै परमेश्वर, उनै प्रभुलाई कोटि कोटि प्रणाम र कोटि कोटि वन्दन र सादर नमन गर्दै आउनुहोस्। आजको यो विशेष सत्र, आजको यो विशेष सन्दर्भ, आजको यो महाभारतको विशेष कथाको आरम्भ गरौँ। ततस्ते कौरवाः सर्वे विना भीमं च पाण्डवाः वृत्तक्रीडा विहारास्तु प्रतस्थुर्गजसाह्वयम्। कौरवहरूले भीमसेनलाई नलिकन नागलोकमा पुगेका भीमसेनबाट रहित भएर आज यी सबै बचेका अन्य व्यक्तित्वहरू, साथीहरू, कौरवहरू, सबै पाण्डवहरू भीमसेन रहित भएर आज हस्तिनापुरमा प्रस्थान गरेका छन्। र हस्तिनापुरमा प्रवेश गर्दै गर्दा विशेष गरेर रथ, हात्ती, घोडा र अनेक प्रकारका सवारीहरू चलाएर अगाडि बढिरहँदा उनीहरूले विचार गरिरहेका थिए कि भीमसेन त अझै अगाडि अगाडि पुगे होला, भीमसेन त सायद हामीभन्दा बलिया छन्, अगाडि अगाडि गएर घर पुगिसकेछन् कि क्या हो, भीमसेन त पुगेछन् नि त भनेर सबैले त्यहाँ सोच्नुभयो, सबैले चिन्तन गर्नुभयो। समादरणीय श्रद्धालु भक्तहरू, हामी मानव भएर जन्मिसकेपछि कहीँ न कहीँ हाम्रो स्वभाव कस्तो छ भने अरूको आन्तरिक जीवन कस्तो चलिरहेको छ, अरूको वास्तविक जीवन कस्तो चलिरहेको छ त्यो हामीले बुझ्दैनौँ। उसका खुसी, उसका सुखका क्षण, उसले हाँसेको, उसले मुस्कुराएको र उसले जीवनमा कति अगाडि बढ्यो है भन्ने मात्रै हामीले अरूको बारेमा हेरिरहेका हुन्छौँ। वास्तवमा आफ्नो पीडा के छ, आफ्नो जीवनमा समस्या कस्ता आइरहेका छन् र जीवनलाई मैले कसरी निहालिरहेको छु, मेरो जीवन र मेरो यो सङ्घर्ष बीचको जो दुःख र सुखको एक पल छ त्यो पल मैले कसरी यापन गरिरहेको छु भन्ने कुरा जसले भोगिरहेको छ, जसले जानिरहेको छ, जसले बुझिरहेको छ उसैलाई मात्र थाहा हुन्छ। आज भीमसेन समस्यामा हुनुहुन्छ। आज भीमसेनलाई कौरव मध्येमा ज्येष्ठ दुर्योधनले पीडा दिएको छ। विष खुवाएर समुद्रमा फ्याँकिएका ती भीमसेन नागलोकमा पुगेका छन्। भीमसेनको पीडा अर्कै छ, तर यहाँ सोच्नेहरूले सोचिरहेका छन्, ओहो भीमसेन बलवान छ, भीमसेन हामीभन्दा अगाडि पुगिसक्यो होला। सबैजना जब घरमा पुग्नुभयो, घरमा पुगिसकेपछि सबैले विचार गर्न लाग्नुभयो, ओहो भीम त खै के भए त? वास्तवमा युधिष्ठिरले सबै चिन्तन गर्नुभयो। युधिष्ठिर त धर्मात्मा हुनुहुन्थ्यो, उहाँले एउटा पाप मनमा ल्याएर, एउटा दुष्टता मनमा ल्याएर मेरो भाइलाई कसरी नकारात्मक असर पारिरहेको छ होला भन्ने अलिअलि पनि मनसाय नबोकेका युधिष्ठिरजी महाराजले घरमा पुग्ने बित्तिकै आफ्नी आमा कुन्तीलाई प्रणाम गरेर सोध्नुहुन्छ, आमा भीमसेन यहाँ आएका छन्? आमा हेर्नुहोस् न, हामी खेल्दा खेल्दै घुम्दा घुम्दै खै भीमसेन कता गयो कता गयो, हामी खोजेर पाएनौँ। हामीले सोच्यौँ भीमसेन घरमा आएको होला, आमा घरमा आएको छ र हामीले त बाटोमा देखेनौँ कहीँ पनि। के यस्तो हुन सक्छ आमा, भीमसेन घर आइसकेका छन् र हजुरले कहीँ पठाउनु भयो कि मैले त यहाँ पनि भीमसेनलाई देखिरहेको छैन। आमा भन्नुहोस् न भीमसेन कता छन्? अब भीमसेन एक ठाउँमा पल्टिरहेका थिए, सुतिरहेका थिए। कसैले त्यही त केही गरेन। यो भन्ने बित्तिकै कुन्ती माताका आँखाबाट आँसु झर्न लागे, बाबु यस्तो कुरा नगर, तिम्रो भाइ कहीँ गएको छ, तिम्रो भाइलाई केही भएको छैन बाबु, तिमीले खोज न। अत्यन्तै अत्यन्तै पीडित हुनुभयो, अत्यन्तै चिन्तित हुनुभयो बाबु। जस्तो भए पनि सहायता कम गर्न सके पनि विदुर जस्तो सहायक गर्न खोज्ने व्यक्ति र हाम्रो हितकर व्यक्ति कोही पनि छैन। एकपटक विदुरलाई सोध्नु पर्यो, विदुरजी सबै खेल्न गएका कौरव र पाण्डव गएको त्यो अवस्थामा अहिले अझै पनि फर्किएर हाम्रो छोरो भीम आएको छैन। हे विदुर, के भएको होला? तपाईँले बुझ्नु पर्यो, तिमीले बुझ्नु पर्यो, तपाईँले बुझ्नु पर्यो हे मेरा देवर। सबै आए तर भीमसेन आएन। मलाई थाहा छ दुर्योधन भीमसेनबाट अत्यन्तै जल्छ, कतै दुर्योधनले मेरो बाबुलाई केही त गरेन विदुर। विदुरले भन्नुहुन्छ, आमा भाउजू यस्तो कुरा नगर्नुहोस्, तपाईँ आनन्दपूर्वक चिन्ता नलिगिकन तपाईँले बचेका यी चार पुत्रको लालन पालन गर्दै बस्नुहोस् आमा भाउजू, चिन्ता लिएर बस्ने समय अब छैन। दीर्घायुषस्तव सुताः, तपाईँका सन्तान दीर्घजीवी हुन्छन् है भनेर ऋषिमुनिहरूले भनेका थिए। त्यसैले अहिले उनलाई केही हुने सम्भावना पनि छैन। यो भनिसकेपछि कुन्ती अलिअलि भए पनि मनलाई ढाडस दिएर, अलिअलि भए पनि मनलाई थोरै आधार दिएर आफ्नो घरतर्फ प्रस्थान गर्नुहुन्छ। 8 दिन बित्यो। 8 दिन बितिसकेपछि भीमसेन बिउजिनु।
भीमसेन बिउजिसकेपछि सबैले भन्न लागे, हे भीमसेन, तपाईले जुन रसको पान गर्नुभयो त्यो रसबाट तपाईमा 10,000 हात्तीहरूको बल प्राप्त हुनेछ। दिव्य सरोवरमा स्नान गरेर तपाई अब नागलोकबाट जान सक्नुहुन्छ भनिसकेपछि विभिन्न परिकारहरू मध्येमा नागहरूलाई पनि अत्यन्तै प्रिय लाग्ने खीर बनाएर भीमसेनलाई खुवाउनु भएको छ। वास्तवमा नागहरूलाई हामीले धार दिने भन्दै गर्दा यो खीर दिने चलन किनभने नागहरूलाई अत्यन्तै प्रेम हुन्छ। अब भीमलाई देख्दा देख्दै देख्दा देख्दै भीम त्यहाँबाट अन्तर्धान भएर आखिरमा घर पुगेर आफ्नी आमा र आफ्ना दाजुभाइ सबैलाई यथायोग्य सत्कार गरेर त्यहाँ बस्न लाग्नुभयो। कहाँ कहाँ गइयो, के के भयो, सबै कुरा उनले बताउने बेलामा युधिष्ठिरले भन्न लाग्नुभयो, बाबु तूष्णीम भव नते जल्प्यम इदम कार्यम कथञ्चन। बाबु, यथार्थ कुरा तिमीलाई थाहा छ, हामीलाई थाहा छ, यो कुरा तिमीले अन्त कसैलाई नभन्नु है बाबु। तर अरूलाई हामीले थाहा त दिनु भएन, तर हामी चाहिँ सावधान बस्नुपर्छ है भनिसकेपछि सबै सबै सबैजना उहाँ बस्न लागे। अब यहाँ धृतराष्ट्रकै सन्तान भएर पनि धर्मात्मा युयुत्सुले अग्निले, उदरमा भएको अग्निले त्यो विषलाई हरण गर्यो है भनेर बताए। त्यस दिनदेखि यी पाण्डवहरू कौरवहरूसँग अलि सावधान बस्ने, अलि अलगै बस्ने गर्दथे। जय बोलो श्री महाभारतको। अब कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा आदि व्यक्तित्वहरूको संरक्षकत्वमा दुर्योधन र युधिष्ठिर आदि गरिएका पाण्डव र कौरव पक्षका व्यक्तिहरूको अब त्यहाँ मेलमिलाप, बसोबास र पठन पाठन हुँदैछ। अब पाण्डवलाई मनमा चिन्ता छ, अहिलेसम्म जीवनमा जुन कुरालाई समस्या मानिएको थिएन, आज त्यो कुरा समस्या बनेर आइरहेको छ। यसको सन्दर्भमा कसरी अगाडि बढ्ने हो भनेर भीमसेन आदि सबै चिन्तित हुनुभएको छ। पछि गएर त्यहाँ कृपाचार्य, द्रोणाचार्यको जन्मको प्रसङ्ग यहाँ बताउनुभयो र विशेष गरेर द्रोणाचार्य द्रुपद राजाको स्थानमा गएर अब यहाँ अपमान भएको प्रसङ्ग र तत्पश्चात फेरि आएर राजकुमारहरूसँग भेटिसकेपछि उहाँ आएर फेरि पछि हस्तिनापुरमा बसेका प्रसङ्गहरू हामीले भोलिका दिनमा श्रवण गर्नेछौँ। आजको लागि भने महाभारत सत्रबाट म फेरि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम। जय।